ऐना हेरेर।
ए दुइटीको पोई के सोचिरहेको?
के होइन के होइन, गाउँमा काल परिस्थिति खराब छ, यस्तो पैसै पैसाको माला लाएर हिँड्दाखेरि तिम्रो ज्यान तलमाथि भयो भने त अलि नराम्रै हुन्छ नि, त्यही भएर सोचिरह। भोलि त्यही पैसाको कारणले तिम्रो चाहिँ मृत्यु भएर तिम्रो अन्त्येष्टिमा जानु पर्यो भने त मेरो मन नै अमिलो हुन्छ नि त।
होइन, यसलाई के भएछ? आफै अया भन्छ, फेरि के गर्या भन्छ।
ओए, त हामीलाई जिस्काउन आएको हो?
होइन होइन होइन, अहिले म गएँ है।
तपाईँ अफिस जाने आउने काम पनि गर्नुहुन्छ?
तपाईँहरू जस्तो हो र जनतालाई झुक्कै झुक्कै एकचोटि मन्त्री हुँदाखेरि 7 पुस्तालाई पुग्ने गरी कमाउने, अनि बिरामी हुँदाखेरि देशको हस्पिटलमा उपचार गर्नु छैन, त्यो न्युमा थाइल्यान्ड र सिङ्गापुर पुग्ने। त्यस्तो तपाईँहरू जस्तो हामी परेनौँ। हामी जनता भनेको त मजाले दुःख गर्ने, कमाउने, खाने।
यति बेला त बुढा आउनु पर्ने होइन, यी बुढा कहाँ गएछन्?
यतापट्टि पनि मिल्यो मिल्यो मिल्यो। ल यो चाहिँ यहीँ राख्नु पर्यो। दायाँ गालामा गङ्गा, देब्रे गालामा जमुना। दायाँ गालाको अधिकार जेठी गङ्गाको भयो, बायाँ गालाको चाहिँ नि अधिकार जमुना कान्छीको भयो। यति भएपछि त दुईटी सुहानीलाई माया बराबर भइहाल्छ नि।
आहा, कति राम्री देखेँ कि म। खै यति राम्री हुँदा हुँदा नि त्यो बुढाले किन अर्को ल्याउनु पर्थ्यो? 4-5 जना त अहिले पनि ढल्छन् मलाई देखेर।
के कान चाहिँ उता ठाँस पारेर सुनिराखिने। नरिसा न जमुना, ए मेरो आन्द्रा बुढी, ए मेरो कलेजो, ए मेरो मुटु, ए मेरो नाक कान घाँटी आँखा, ए मेरो बोसी आन्द्रो, यसरी किन रिसाएकी? नरिसा न।
नरिसाएर के गर्नु?
होइन, यो बिस्ने कान्छी कहाँ गएपछि घन्टौँ घन्टा हराउँछन्। यो कान्छीले मोनी नै लगाएछ क्या हो मेरो बिस्नेलाई?
ओहो,
ल हेर त म कति राम्री देखी। मान्छे त म राम्री नै हो नि।
राम्री, धेरै राम्री। होइन मोनीलाई क्या हो, तँलाई देखेपछि त उता जानै मन लाग्दैन।
किन जानु पर्यो त? परेन जानु। ए मसँगै बसिरहेको अलि उता नजाऊ है, उता नजाऊ, मसँगै बस।
ल हेर, यता ढोका त खुल्लै छ त। झन् हिजो राति भोलि बिहान जानुपर्छ है भनेर सल्लाह गरेर सुतेको त डराइ कि के हो? कहाँ गएछ यो कान्छी? ए कान्छी, कहाँ गएछ?
माइत गाई, माइत कान्छी। अनि तँलाई चाहिँ किन चाहियो नि कान्छी? हँ जेठी,
त्यतिकै।
के का त्यत्तिकै नि? कान्छीले मलाई सबै कुरा भनेर माइत गएकी हो।
ला अब के गर्ने होला?
के गर्ने होला होइन, मेरो कुरा सुन्ने। यता आइज जेठी, कानले कुरा बुझिस्? कस्तो लाग्यो त?
ला फुट्यो क्या बुढो?
अब म फुट्नलाई चाहिँ नि खिड्की फर्सी हो र?
अब फर्सी त अलिकति ठुलो त हो नि।
नखा कत्रो न ऊ चाहिँ धरानी जति कुरा गर्छ। ल जाने ढोलाई चल।
टेलिफोनबाट धम्क्याएर बोलाउँदा पनि आउँदिन थियो त्यो गङ्गा। यसै भएन उसै भएन, त्यो दुइटीको पोई विष्णुलाई सिद्ध्याइदिन्छु।
ल्याएर ढुसिक्रै ढुसिक्रै आम्मामा दुइटी दुइटी घर छन्, अलिअलि भएको मकै छोडाउनु पर्दैन, अनि मिलमा लगाएर पिन्नु पर्छ। दुइटी दुइटी छन्, काम जति सबै आफूले गर्नुपर्छ। के भन्नु यस्तो गरिदिन्छु ठिक हुन्छ।
विष्णु, तेरो अन्तिम इच्छा के छ भन्।
तँलाई मार्ने इच्छा छ, मारौँ।
अब तैँले मलाई मार्ने होइन, मैले चाहिँ तँलाई मार्छु।
होइन तैँले साँच्चीकै भने कि जिस्केर भने?
साँच्चीकै भनेको नि, जिस्किएर नि कहीँ भन्छ।
ए त्यसो भएदेखि मलाई एकचोटि छोएर हेर त।
ल छोएँ।
फेरि एकचोटि छो त।
ल फेरि पनि छोएँ।
अब अन्तिमपल्ट एकताल छो त।
अझै? ल फेरि पनि छोएँ। ल
ठिक छ भने मान्दो रहेछस्।
होइन, तैँले आफूलाई के ठान्छस्? हँ,
दुइटीको पोई ठान्छु नि।
मान्छेको एउटी छैन त दुइटी दुइटीको पोई बन्ने। हँ
त्यो त मसँग पावर छ नि, पावर। त जस्तो अनुहार हेऱ्यो ठ्याक्कै रुवान्डाको त्यो वन मान्छेको जस्तो छ। 10 दिन खान नपाएको अनुहार छ, त्यहाँमाथि जिउ हेऱ्यो भगुन्डो जस्तो छ। हेर हेर यसको अनुहार आमामामा ख्याल आएको फलामको जस्तो कालो अङ्गारको छ। खुबै दुई दुईवटीको पोइसँग न्यु खोज्न आउँदो रहेछ, त्यो पनि मेरो आँगन, आँगन पनि के भन्नु पिँढी काटेर।
विष्णु, अब त मरिस्।
ए म मरेँ।
बिस्ने बिस्ने
के का विष्णु विष्णु भन्छस्? तेरो पहिला मैले मारिदिइसकेँ।
ला, के गर्ने? मेरो लुङ्गा किन यस्तो गरेको?
अब खुरुक्क मसँग हिँड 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 छिटो हिँड हिँड भनेको मान्दिनस्, हिँड मसँग हिँड।
नाइ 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 नाइ।
हजुर जाउँ हिँड भने, जाउँ हिँड, जाउँ हिँड भने।
ए के सम्झिन पुगेछु।
ए त आइस होइन त गङ्गा, मलाई पहिले नै थाहा थियो त आउँछेस् भनेर। यदि त नआएको भए नि गङ्गा, मैले तेरो पोइलाई मारिदिन्थेँ। त आइस, त्यो बिस्ने तेरो पोई बच्यो। हेर गङ्गा, मलाई किन किन तिमी दुइटीलाई देखेपछि मेरो मनभित्रैबाट के के हुन्छ हुन्छ। किन उता फर्किराखेकी गङ्गा, यता फर्क न। मेरो विष्णु दाजु, ए मेरो विष्णु दाजु, गाउँले दाजु, मेरो छिमेकी, अबदेखिबाट तपाईँको यो दुइटी स्वास्नीलाई म कहिल्यै पनि जिस्काउँदिनँ, मलाई माफ गर्नुहोस् दाजु।
साँच्चै भनेको कि ख्याल ख्याल?
भाउजूको देशमा तिमी पो।
साला अङ्गार, अनि म नभएर के तेरो बाउ हुन्छ त?
बुढा, यो अङ्गारलाई के गर्ने?
यो अङ्गारलाई मजाले पूजा गर्ने। बढौँ अगाडि।
यसलाई यता फर्काउ त।
साला भागिस मात्र 25, नत्र तेरो भोलि म 2 दिन बनाइदिन्थेँ।
तिमीले त त्यसको भोलि 2 दिन मात्र बनाइदिन्थ्यौ, मैले त त्यसको पर्सि 3 दिन बनाइदिन्थेँ।
ए त्यस्तै बनाउँदै जाने हो भने त 13 दिनको दिन त म 13 दिनै बनाइदिन्थेँ। भाइहाल्यो र पो। अब के गरी जाने र त यस्तो लाग्यो त। किन आएछ?
मैले त तिमीलाई यादै नगरे, धोतीमा त कति राम्रै देखेको।
हो र?
बुढी भन,
ए हुन्छ भन्न न त।
बुढी
हजुर।
अब जाने कि के गर्ने?
एकचोटि बुढा भन न।
ए मेरो बुढा बिस्ने।
हजुर
तँलाई पनि ठ्याक्कै बुढो जस्तो देखिएको छ। जाउँ।
के को जाउँ भनिरा?
के
धोती लाए बेलामा एउटा टिकटक बनाऊँ न।
हेर यस्तो बेला कान्छी हुँदा कस्तो राम्रो हुन्थ्यो।
फेरि कान्छीलाई याद गर्यौ?
मुटु भन्थी।
तिमीलाई उल्टा दिउँ।
म गुल्टिने तँलाई समात्छु, सँगै गुल्टेर जाने।
छोडिदेऊ त्यसो कुरा, आऊ गीत बनाऊ।
के भन्न त ल, भन्न अनि कुन चाहिँ गीत भन्न त ल, त्यो कुन चाहिँ भन्दा मलाई फेरि जस्तो पाए त्यस्तो आउँदैन, म नाच्छु त खिच्न त ल।
यहाँ माथि आऊ, माथि। ल एकछिन है म।
काका कुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्धकी।
ल बाबा ल
ल अब यतिकै जाने त, जाउँ जाउँ नि, जसै बस जाउँ आज।
यतिकै जाने।
खै फोन पनि लाग्दैन, फेरि एकचोटि ट्राई गर्नु पर्यो।
नेताज्यू, नेताज्यू, मलाई एकचोटि हेर्नुहोस् त।
आमै नि, कहाँ भएको यस्तो?
कहाँ हुनु नि गाउँमा?
लौ बर्बाद, अब म गइहालेँ है।
किन नि?
जेन्जी गाउँमा छिरेछन् नि त, मलाई भेटायो भने त ड्यामकी ड्याम मार्छन्, तपाईँलाई त छोडेनछन्।
हात्तेरीका नेताज्यू, तपाईँ पनि साह्रै डरपोक। गाउँमा जेन्जी छिर्या होइन क्या, मलाई त्यो बिस्नेका लोग्नी स्वास्नी भएर गोद्नासँग गोदै हेर्नु त।
तपाईँ पनि अघि नै भन्नु पर्दैन छ मलाई। अनि तपाईँको बानी पनि त झुर छ नि, खालि अर्का श्रीमती जिस्काउँदै हिँड्नुहुन्छ अनि भेटिहाल्नुहुन्छ नि।
के गर्ने नेताज्यू, आफूलाई फेरि अर्काको श्रीमती असाध्यै मनपर्ने।
अब त्यस्तो काम छोडिदिनुहोस् बलरामजी।
तपाईँले पनि भ्रष्टाचार गर्दिनँ भनेर छोड्नु न त।
त्यो त बुढापाका नेताले सिकाएको बानी, कसरी छोड्न सक्नु? तै पनि बलरामजी कन्ट्रोल चाहिँ गर्छु।
म पनि के गर्ने नेताज्यू, आँखा लोभी मन पापी, नदेख्युन्जेल मनले केही भन्दैन, देखेपछि आँखा सारेर गइहाल्छ त्यहीँ, अनि जिस्काउन मन लाग्छ, के गर्नु त।
काका जस्तो उमेरको मान्छेले त्यस्तो गर्न मिल्दैन के?
अनि तपाईँ नि, तपाईँ
म त यी हेर्नुहोस् त भर्खरकै छु नि, लक्का जवान।
त्यो त सम्झे नि पानी छम्किने नेताज्यू। अनि साँच्चै छ नि नेताज्यू, त्यो पैसा चाहिँ कहिले आउँछ तपाईँको?
आउँछ के बलरामजी, आउँछ।
आफूलाई यहाँ कस्तो भइसक्यो, पैसामा सुत्न क्या नेताज्यू, पैसामा।
किन नि? त्यो त छँदैछ नि बलरामजी। बरु म गलत नेता होइन भनेर समाजलाई स्पष्टीकरण दिनको लागि पत्रकार बोलाइदिन्छु भनेर भने होइन। खोइ त पत्रकार।
आउँदैछन् कि आउँदैछन्, तपाईँ नआत्तिनुहोस् न। बरु म यो घाउको यसो अलिअलि औषधि गरेर आउँछु है नेताज्यू।
अब फोन जान्छ कि? गयो गयो।
ए एकछिन बसौँ, अब केटी जस्तै भएर नि त होइन।
यहाँ।
ओए सुशील त के हेरेको?
अचम्म हेरेको नि अचम्म।
खै कहाँ छ त अचम्म?
तिमीहरू दुइटा के त?
हामी कसरी अचम्म भयो है वज्रस्वान?
लोग्नेले लाउने लुगा स्वास्नीले लाछ, स्वास्नीले लाउने लुगा लोग्नेले लाछ। योभन्दा अचम्म कुरा के हुन्छ? ट्याउ ट्याउ।
अनि अरू केही भन्नु छ कि भनिहाल।
यस्ता जात्रेहरूलाई के भन्नु?
जात्रे रे, कसलाई जात्रे भनेको?
तिमीहरूलाई नि, अरू कसलाई हुनु? यस्ता नौटङ्कीलाई भेट्यो कामै नभन्ने भयो।
ठुसस बुढी, यस्ता पाङदुरीसँग कुरा गरिराख्यो भने हाम्रो चाहिँ काम बन्दैन। जाउँ,
त्यही त, केलाई चलाइ गन्ध भने जस्तो।
हामीलाई जात्रै भन्छ। किन फुई फुई गर्छ भने न यसमा हामीले बिगारेको छ न खाएको छ, फुई फुई गर्छ।
हिँड न,
हान्न एक्ला त्यहाँ, एक्ला त्यहाँ।
हिँड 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 हिँड।
ए केही नहुने भक्को एउटा राम्रो मेयरले के यु के यु के अमेरिका के नेपाल के इन्डिया के पार्टी भनेर उहाँ बाउलाइसक्यो। अरू 30-40 वर्ष देश चलाएका राम्रा नेता भनेहरू राम्रो गर्छन् भने पनि उनीहरू पनि मरे, खोलातिर गए। यिनी हेर नि, यिनी दुइटाको यिनी ठुक्क गाउँ बाँड्ने भयो। बेजत हेर न बेजत।
लोग्नेको कपडा स्वास्नी लाछ, स्वास्नीको कपडा लोग्ने लाछ। कस्तो मान्छेसँग भेट भएछ।
नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ ड्यामकी ड्याम टिभी। अहिले हामीसँग हुनुहुन्छ सहरबाट जेनजी लखेटेका नेता राजकृष्ण। तपाईँहरू जस्तो चाहिँ होइन क्या, हामी ड्याममा प्रश्न गर्ने हो, उत्तर दिनेलाई ठिकै छ, नदिनेलाई चाहिँ ड्याम ड्याम हुन्छ।
लौ त्यसो भए प्रश्न नसोधी गइहाल भाइ।
किन हजुर?
ड्याम कि ड्याम भेटिने रहेछ।
हे तेरिका हजुर, हातले होइन क्या हजुर, मुखले मात्र हो।
ए भाइ, के के सोध्ने हो छिटो सोध। अहिले फेरि हाम्रो नेताज्यूलाई बेस गरी रिस उठ्छ नि फेरि।
ल ल नेताज्यू, तपाईँ कस्तो नेता त?
म आलु नेता।
आलु रे? अनि आलु जस्तो नेताले के विकास गर्नुहुन्छ र?
किन नगर्नु विकास? आलु के केमा प्रयोग हुन्छ थाहा छ? तरकारी बनाउनलाई प्रयोग हुन्छ, अचार बनाउनलाई प्रयोग हुन्छ, उसिनेर खानलाई प्रयोग हुन्छ, कहिले काहीँ त पानी बेसार आलु मात्र हालेर पनि भातसँग खानलाई प्रयोग हुन्छ। सबैतिर मिल्ने आलु भएर म पनि आलु जस्तो नेता भएको।
अहिलेसम्म के गर्नुभयो त?
आलु गरे आलु।
आलु रे?
अस्ति जेनजीको आन्दोलनमा आगतिर लुक्ने काम गरेपछि सर्टकटमा आलु गरिन त।
अब भविष्यमा के गर्नुहुन्छ त?
आलु गर्छु आलु।
फेरि आलु रे?
हो त, आलु गर्छु। आन्दोलनमा लुकी लुकी गर्छु भनेको भएन त आलु।
अनि भ्रष्टाचारीको विषयमा के भन्नुहुन्छ त नेताज्यू?
आलु आलु भन्छु आलु।
मतलब
आयोजनामा लुकेर भ्रष्टाचार गर्नलाई ठिक पार्ने के भएन त आलु।
हाम्रो देश 30-40 वर्ष पछाडि धकेलिसक्यो, त्यस्तो अवस्थामा पुर्याउन तपाईँ के गर्न चाहनुहुन्छ त नेताज्यू?
त्यस्तालाई आगो गर्नुपर्छ आगो।
मतलब?
आँखा चिम्लेर गोद्ने भएन त आगो।
अनि नेताज्यू, तपाईँ एक्कासी गाउँ आउनुको कारण के होला त?
सहरमा जेनजीसँग डराएर
बलरामजी
अब बोल्दिनँ नि त हजुर।
के त नेताज्यू, अनि तपाईँ जेनजीहरूसँग डराएकै हो त?
अलिकति हो, अलिकति होइन।
त्यस्तो दुई पाती कुरा नगर्नुहोस् न नेताज्यू।
त्यही त, एक पाते कुरा गरे भए हुन्थ्यो।
बलरामजी
बुझेँ हजुर बुझेँ, अब कन्फर्म बोल्दिनँ।
अनि घुस चाहिँ कति हो खानुभयो त नेताज्यू?
नखाएको भए सहरदेखि डराएर यहाँ गाउँमा आउनुहुन्थ्यो।
अब यसो गर्नुहोस् बलरामजी, तपाईँ यहाँ थच्चिनुहोस्, तपाईँ नै पत्रकारको उत्तर दिनुहोस्, म चाहिँ यहाँबाट लागेँ।
लो भाइ, नेताज्यू त रिसाएर गइहाल्नु भयो। अब के सोध्नु छ मैलाई सोध।
बोकाले दाइ हुने भए गोरु किन चाहिन्थ्यो? कहाँको राजाराम कहाँको कुरो बुझ्यो होला नि। गएँ म।
कस्तो पत्रकार रहेछ यो, धन्दै अश्लील शब्द नबोल्या। नेताज्यू, नेताज्यू बाहिर आउनुहोस्, पत्रकार गइसक्यो।
किन के भयो?
किन भित्र गएर लुक्नु भएको?
तपाईँले खालि किन डराएको, जेनजीसँग सहरबाट किन भागेर आएको भनेर मसँग भएको अलिअलि इज्जत पनि माटोमै मिसाइदिन थाल्नुभयो, त्यही भएर म भित्र गएको।
इज्जत पानी हो र हजुर, माटोमा मिसाउने भन्नुभयो नि त।
किन?
अब बुढीहरूले मात्र टिकटक बनाउँथे, म पनि बनाउनु पर्यो क्या हो? एउटा यस्तो टिकटक बनाउनु पर्यो, दुई स्वास्नीको पोई। लौ न बुढी हो, मेरो दुईटा गालामा दुईजना मिलेर पालै पालो मै खाइदेऊ न है भनेर बनायो भनेदेखि भ्युज बढ्छ कि? अब भ्युज बढेन भनेदेखि भ्युज किन बढेन भनेर टिकटक बनाएर हालिदिन्छु, झ्याप्पै भ्युज बढ्छ।
ओहो नमस्कार हजुर।
नमस्कार, को पर्नुभयो क्या र?
ए म बर हजुर, बर।
अब बर त बरै हौ नि तिमी, गाई भनेको छैन, बाछी भनेको छैन, पाडी भनेको छैन, पाठी भनेको छैन मैले। अब गाई नै छैन, किन आयो त यहाँ मेरो घरमा बर?
त्यस्तो गाईलाई चाहिने बर होइन क्या हजुर म, तर बर चाहिँ बर नै हो।
ए बुझे बुझे, बर भनेपछि पिपलको रुखको बर पनि होइनौ तिमी। ए बधु खोज्नलाई आएको होला बर होइन त? अब मेरो घरमा बिगार्ने केटी नै छैनन्, बुढी मात्र छन्।
हेत्तेरी, म युट्युबर क्या, युट्युबर बर मतलब युट्युबर।
ए बुझेँ बुझेँ, परष्टै बुझेँ मैले। तिमीहरू भनेको अब झगडा नपरेका मान्छेलाई झगडा पार्दैन, सम्बन्ध मजाले चाहिँ मिलाएर बसेका घर परिवारलाई सम्बन्ध विच्छेद, यस्तो पो उस्तो पो, जङ्गलमा दिउँसै रङ्गी हात पक्ड्यो भनेर दुनियाँ मान्छेको बेइज्जत गरिदिने। अनि त्यहाँबाट जिउँदो मान्छेलाई फलानु मान्छेको मृत्यु भयो हार्दिक श्रद्धाञ्जली भनेर फोटो राख्यो, भिडियो बनाइदियो, अनि भ्युज बढाउने, आफू कमाउने, त्यही होइन?
त्यस्तो होइन हजुर, यो गाउँमा घुम्दै थिएँ, तपाईँ त दुइटीको पोई भन्ने कुरा थाहा पाएँ, अनि म त एउटा सानो अन्तर्वार्ता लिउँ कि भनेर आएको हजुर, मिल्ला त?
अब नआउनु आइहाल्यो, थचक्क बसिहाल्यो, अब अन्तर्वार्ता त दिनै पर्यो नि। त्यहाँमाथि अन्तर्वार्ता दिने भनेपछि यो भात खानालाई पल्नेटीमा बसे जस्तो बसेर दिनु भएन, उठेर दिन्छु, उठेर ल्याऊ। ल के के सोध्नुपर्छ सोध।
ल हजुर, तपाईँले दुईटी स्वास्नी चाहिँ किन पो ल्याउनु भएको?
मैले ल्याएको होइन, उनीहरू आएको, त्यही भएर मैले दुईटी स्वास्नी पाएको।
तपाईँ दुईटी मध्ये कसलाई बढी माया गर्नुहुन्छ?
तेरो बाउलाई भन्न मिलेन कि अरे? होइन, मैले मेरा बुढीहरूलाई जसलाई बढी माया गरेँ नि, तिमीहरूलाई के मतलब?
जनता बुझ्न चाहन्छन् क्या हजुर।
जनताले बुझ्न चाहेको होइन, तिमीहरूले बुझ्न चाहेको। तिमीहरूले के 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 भनेर लेख्छौ, उता भ्युज बढ्छ अनि यता टन्न पैसा पनि बढ्छ।
अनि हजुर दुईटीलाई कहाँ राख्नुहुन्छ?
यी यहाँ खल्तीमा यहाँ टाउको कोठा कोठामा राख्छु नि, छुट्टै छुट्टै।
अनि एउटै कोठामा किन नराख्नु भएको त?
तिमीहरू जस्ता युट्युबरले के भन्छौ भनेर मैले छुट्टै छुट्टै राखेँ। भयो,
अनि दुइटीको पोई भन्दा तपाईँलाई कस्तो लाग्छ त?
गर्व लाग्छ, गर्व।
अनि बच्चा चाहिँ कतिवटा पाउनुभयो त?
बच्चा जति पाए नि के मतलब, मेरो अहिले योजनै छैन। ल हो,
मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् त, तपाईँ दुइटीलाई कसरी माया गर्नुहुन्छ? ए हजुर भनिदिनुहोस् न, जनता जान्न चाहन्छन् दुइटीलाई कसरी माया गर्नुहुन्छ हजुर?
ए तँ युट्युबरलाई अब मैले मेरो बुढीहरूलाई कसरी माया गर्छु, के गरी गर्छु, सबै कुरो भन्नु पर्यो होइन त?
पर्यो नि हजुर,
यी यसरी गर्छु। तँलाई भातमा र खाइ मात्रै दुनियाँ चाहिँ नि मान्छेको चाहिँ नि बुढीहरूलाई कसरी माया गर्छु भनेर सोध्नुपर्छ। तँ जान्छ जाँदैछ। अझ मेरो श्रीमतीहरूले कसरी टोयलेट जान्छन्, कसरी नुहाउँछन्, अनि कसरी के गर्छन्, कसरी सुत्छन्, कसरी भात खान्छन्, कसरी उ गर्छन्, सबै मैले भन्नुपर्ने तँलाई।
भनिदिनु न एक।
गधा, यस्तो गधाहरूले गर्दाखेरि राम्रा राम्रा युट्युबरहरू चाहिँ छायामा परेको, दुनियाँ भाँती सोधेको छ। साला अब हुँदा हुँदा मैले युट्युबरलाई मेरा स्वास्नीहरूलाई कसरी माया गर्छु पनि भन्नुपर्ने रे। अचम्म कुरो, के भन्ने होला?
पर्यो नि हजुर, एकपल्ट भनिदिनु न, जनता जान्न त हजुर।
ए भन्ने, ए जनता जान्न चाहने भन्नै पर्यो नि तँलाई, भन्नै पर्यो।
हजुर हजुर भन्नै पर्यो हजुर, भन्नै पर्यो, पर्यो हजुर पर्यो।
अब भेटी।
बा तपाईँ पो
म ऐना हेरेर तेरो पहिले त राम्रो स्वागत गरिन्, मलाई चप्पलले हानेर।
बिस्ने, म के सुन्दैछु?
हजुर सही सुन्दैछस्। अब कुकुरलाई भनेर हानेको चप्पल, तेरो बाउको ज्वाइँको ससुरो आयो त मैले के गर्नु?
खुरुक्क सरी भन अनि बोकेर भित्र लग।
सरी
ए ज्वाइँ, मैले सुनिनँ, फेरि एकचोटि भन्नु पर्यो ऐना हेरेर।
सरी भने त
के भन्नु पर्यो ऐना हेरेर?
सरी। अब त सुन्यौ बुढा।
ऐना हेरेर के म कान सुन्दिनँ? बिस्तारी भने हुँदैन?
त्यही त, कानको जाली त फुटेन नि बा।
छैन।
बिस्ने, बाला बोकेर भित्र लग।
हजुर हस्, बोकेर किन लानु नि, त्यतिकै जान सक्दैनन्। अहिलेसम्म त हिँडेर आएर छन् त, के खुट्टा भाँचिया छ, के अपाङ्गता भएका छन्?
चुप्प लाएर खुरुक्क बोकेर भित्र लग। यो चप्पलले हानेपछि बोकेर भित्र लानु पर्दैन, बोकेर लग न।
लुलो हो तेरो बाउ। हस्, तिमी बुढा पनि छोरीलाई चाहिँ नि खुरुक्क आफ्नो घर नबोलाएर ज्वाइँ घाँडा किन आएको?
कति कराएको छिमेकी हाँस्छन्।
हाँसे हाँस्छन् तिमी ससुरा बा छोड तेरा हात, छोरीलाई चाहिँ उता आफ्ना घरमा बोलाउन छोडेर ज्वाइँका घरमा किन आएको?
ए ज्वाइँ चुप लाग न, चुप लाग।
ल यता आऊ बुइ।
ल
आमामा कस्तो वेटी रहेछ नि, सुँगुर जस्तो के।
बिस्तारै
हिँड न, हिँड हिँड।
मेरो बाउ माथि ठोकेलाई बिस्तारै लग। के गर्नु गाइस, मेरो बुढाको सोमतै छैन। सरी है, don't mind.
Balramji, ए बलरामजी, होइन कहाँ जानुभयो बलरामजी?
होइन, किन बोलाउनु भएको? म भित्र आगो लाउँदै थिएँ।
भित्र आगो लाउँदै थिएँ रे।
हो त।
घरभित्र त आगो लाउनै हुन्न नि बलरामजी, नत्र सिंहदरबार जले जस्तो जल्दैन।
हा, नेताज्यू पनि त्यत्तिकै डराउनुहुन्छ। घरभित्रको चुलोमा आगो लाउनुला, अन्नपरासन गर्नु परेन।
त्यो त पर्यो बलरामजी, पर्यो पर्यो।
अनि किन बोलाउनु भएको त मलाई?
ए हेर्नुहोस् त झोलामा उताबाट पैसा आयो कि, त्यही पैसा पुऱ्याउन आएको। अब यो झोलामा भएको पैसा लगेर यो पैसामाथि सुते सुत्नुहोस्, उठे उठ्नुहोस्, नाचे नाच्नुहोस्, जेसुकै गर्नुहोस्।
ए हो र हजुर?
हो त, यो झोलामा भएको पैसा सबै तपाईँको, ल लिनुहोस्।
हस्, म यसो भित्र गएर आउँछु है त। पैसाको माला बनाएर घाँटीमा लाएर सारा गाउँलेलाई देखाउनु छ। सबभन्दा पहिला त त्यो बिस्नेलाई, त्यो दुइटीको पोई बिस्नेलाई नदेखाइ भएको छैन। हेरोस् न त्यसले मेरो तमासा। यता हेर्नुहोस् त हजुर, यता।
ओहो बलरामजी, पैसाको माला।
हो त हजुर, पैसाको मालै लगाइदिएँ मैले त। बरु एकचोटि त्यो दुइटीको पहिला नि देखाएर आउँ कि।
ल ल, तर बलरामजी समय कालखण्ड अलि खराब छ, पैसा हराउला नि फेरि।
बलराम हो बलराम, बरु म हराउँला, यो पैसा हराउँदैन। गएर देखाएर आउँ हजुर।
ल
ल त
होइन, उनै हराएपछि त पैसा पनि हराइहाल्यो, के भनेर गयो?
बले काका, क्या हो यो
देखिनुहोस्, पैसाको माला लगाएको।
पैसाको माला?
के यो कुकुर फुलको माला जस्तो मानिस?
तपाईँको अनुहारै अब कुकुर जस्तो छ, बा लाउनु भयो कि भन्ठानिया नि?
अझ मलाई कुकुर भन्छस्? हेर, तैँले त यसरी पैसाको माला सात जुनी काट्दा पनि लाउन सक्दैनस्, बुझिस्? यस्तो शानले पैसाको माला लाएर हिँडिराखेका मान्छेलाई उल्टो कुकुर र सुकुर पो भन्दो रहेछ यसले त। तँलाई मर्न नसकेको स्याल।
स्याल रे, आफू हेर्दा कुखुरा चोर जस्तो छ, कसको पैसा टप्काएको हो नि फुर्ती लाउँछ।
विष्णु, भन्न त बाँकी नै छ नि विष्णु दाई। मलाई एकचोटि मजाले हेर्नुहोस् त, अझ छातीमा हेर्नुहोस्, नभए अझै घुमी घुमी हेर्नुहोस् त।
आमै के हो, यसले त पुरै पैसाको माला लाएर हिँडिरहेछ। यसको घाँटीबाट यो पैसाको माला कसरी टप्काउने होला?
ए दुइटीको पोई के सोचिरहेको?
के होइन के होइन, गाउँमा काल परिस्थिति खराब छ, यस्तो पैसै पैसाको माला लाएर हिँड्दाखेरि तिम्रो ज्यान तलमाथि भयो भने त अलि नराम्रै हुन्छ नि, त्यही भएर सोचिरह। भोलि त्यही पैसाको कारणले तिम्रो चाहिँ मृत्यु भएर तिम्रो अन्त्येष्टिमा जानु पर्यो भने त मेरो मन नै अमिलो हुन्छ नि त।
केही हुँदैन, कसको आँट मेरो यो पैसाको माला उम्काउनलाई।
बलरामजी अब रिस रागलाई छोडौँ होइन, त्यागौँ। म पनि एकताल तिम्रो त्यो घाँटीमा लगाइरहेको पैसाको माला एकताल लाउँ, कस्तो अनुभव हुँदो रहेछ कि पैसाको माला लाउँदाखेरि।
आउनु त आऊ,
आइ आइ एकचोटि मलाई लगाइदेऊ नि त माला, लगाइदेऊ न, कस्तो हुँदो रहेछ अनुभव, म पनि हेरौँ नि त।
लगाइदिउँ। बौलाएर हिँड्नु त होइन फेरि यो।
कहाँ बोलाउनु, मेरो त अब साथी भइहाल्यो नि बलरामजी त, कति मिल्ने साथी। बिस्तारै यो
ले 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 ल ले ले ले, आहा, यसलाई त कति राम्रो सुहाएको।
कस्तो बास्ना नि आउँदो रहेछ है पैसा त। चुप, अब आइन्दा एक शब्द बोलिस् भने तेरो नाक सक भाँचिदिन्छु म। किन थाहा छ, यो सबै पैसा मेरो मेरो, तैँले मेरो भनेर कराइस् चिच्याइस् भने नि सारा गाउँलेलाई बोलाएर यसले मेरो पैसा चोर्न आयो, यो लुटेर यो पकेटमार हो भनेर पुलिस केस गरेर पुलिसमा लगेर जाग्न सकिनँ भने म पनि दुइटीको कोही होइन। कुरा बुझिस् बले?
थुक्क कस्तो बेलामा देखाएको छु, तनावै दियो नि यो जिरी मान्छेले।